ओम नमः शिवाय। प्रिय भक्त महानुभावहरू, नागपञ्चमी नजिकिँदैछ। भदौ 1 गते तपाई हामीलाई नागपञ्चमी प्राप्त भएको छ र नागपञ्चमीको पूजा गर्ने विधि के रहेको छ, तपाई हामीले पूजा गर्दै जाँदाखेरि यस्ता केही गल्तीहरू भुलेर पनि गर्नु हुँदैन। यदि कुनै घरमा नाग दोष छ भनेदेखि त्यो घरमा चाहिँ नि विभिन्न समस्याहरू आउने गर्दछन्, विविध बाधाहरू आउने गर्दछन्, हरेक कार्यमा असफलता प्राप्त हुने गर्दछ। त्यसो हुँदाखेरि तपाई हाम्रो जीवनमा नाग देवताको अत्यन्तै ठुलो भूमिका हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, नाग पञ्चमीको दिन हामीले नाग देवतालाई के चढाउन हुन्छ, के चढाउनु हुँदैन, यस दिनको दिनमा कसरी हामी अगाडि बढ्न सकिन्छ र कुन समयमा हामीले पूजा गर्नुपर्दछ र ढोकामा नाग टाँस्दाखेरि हामीले यस्ता केही गल्तीहरू भने भुलेर पनि गर्नु हुँदैन। धेरै भक्त महानुभावहरूले गल्ती गर्ने गर्नुहुन्छ नागको पूजा गर्दाखेरि। त्यसो हुँदाखेरि हामीले यस्ता केही गल्तीहरू पनि भुलेर गर्नु हुँदैन। तपाई हामीले नाग देवताको पूजा गरेको कुनै पनि अर्थ रहँदैन। त्यसो हुँदाखेरि श्रावण महिनामा कुन नागको शिर कुन दिशातिर हुन्छ त्यतै दिशातिर हामीले फर्केर पूजा गर्नुपर्दछ। कुन दिशा फर्केर पूजा गर्ने, नागलाई कतापट्टि राखेर पूजा गर्ने, यस्ता हजुरहरूका मनमा उठेका सबै प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। र यदि तपाईको कुण्डलीमा काल सर्प दोष छ, नाग दोष छ भनेदेखि यसको पनि निवारण हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, नागको पूजा गर्दाखेरि हामीले विधि पुर्याएर पूजा गर्नुपर्दछ र हामीले नाग देवतालाई चढाउनका लागि के के सामग्रीहरू तयार गर्नुपर्दछ, के कसरी यस दिनको दिनमा अगाडि बढ्न सकिन्छ, कुन समयमा हामीले नाग देवताको पूजा गर्नुपर्दछ र यस्ता केही गल्तीहरू छन् भुलेर पनि गर्नु हुँदैन। यदि तपाईका श्रीमानहरू विदेशमा हुनुहुन्छ, नारी मात्रै घरमा हुनुहुन्छ, महिला दिदीबहिनी मात्रै घरमा हुनुहुन्छ भनेदेखि नागको पूजा गर्न मिल्छ कि मिल्दैन र कसरी पूजा गर्नुपर्दछ यसको पनि जानकारी दिनेछु। र यदि तपाई जुठा सुत्केरा पर्नु भएको छ भनेदेखि यस्तो अवस्थामा पूजा गर्न मिल्छ कि मिल्दैन, हैन, कसरी पूजा गरिन्छ, यस्ता सम्पूर्ण नागपञ्चमीको पूजा विधि के गर्ने के नगर्ने, के कस्ता कर्महरू गरेर यस दिनको दिनमा अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। र यदि तपाईँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला र युट्युबलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् अब विलम्ब नगरिकन आजको प्रस्तुतिलाई सुरु गरौँ। सर्वप्रथम हामी तिथि मितिबाट कुरा गरौँ। विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गते सिंह सङ्क्रान्तिको दिन तपाई हामीलाई नागपञ्चमी प्राप्त भएको छ। अब हामीले नागको पूजा गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के के छन् त भन्दाखेरि सर्वप्रथम त हामी बिहान उठेर ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ, हैन। स्नान गरिसके पछाडि हामीले शुद्ध वस्त्र धारण गर्ने। अब शुद्ध वस्त्रमा पनि हजुरले विशेष गरेर राता वस्त्र हजुरले धारण नगर्नुहोला, किनभने राता वस्त्र चाहिँ नि नाग देवतालाई वर्जित गरिएको छ। त्यसो हुँदाखेरि हामीले सेता वस्त्र, हैन, पहेँला वस्त्रहरू लगाउन सकिन्छ नाग देवताको पूजा गर्दाखेरि। आफ्नो नित्य कर्म सकिसके पछाडि हजुरले विशेष गरेर सेता पहेँला वस्त्र धारण गर्न सक्नुहुन्छ। यदि पुरुष हुनुहुन्छ भनेदेखि पुरुषले नै पूजा गर्नु पर्दछ। र अर्को कुरा यहाँ म के जोड्छु भनेदेखि यदि तपाईँका श्रीमानहरू कोही घरमा पुरुष वर्गहरू हुनुहुन्न भनेदेखि महिला दिदीबहिनीहरूले नागको पूजा गर्न मिल्छ कि मिल्दैन भनेर पनि धेरै प्रश्नहरू आइरहेको हुँदा यसमा चाहिँ के छ भनेदेखि हजुरले विशेष ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि नारी शक्ति आमा दिदीबहिनीहरूले चुरा अथवा चाहिँ नि रातो वस्त्रहरू लगाएर पूजा गर्नु हुँदैन, होइन। चुरा बज्यो भनेदेखि नाग देवतालाई चाहिँ नि, किनभने सोह्र श्रृङ्गार गरेका हुन्छन् नाग देवताले, त्यसो हुँदाखेरि नागको पूजा गर्दाखेरि महिला दिदीबहिनीहरूले चुरा लगाउनु भएको हुन्छ, चुरा बज्नु हुँदैन, रातो वस्त्र पनि लगाउनु हुँदैन। यदि त्यस्तो छ भनेदेखि हजुरले यसरी पूजा गर्न सक्नुहुन्छ अथवा कोही ब्राह्मण देवताहरूलाई बोलाएर पनि हजुरले पूजा गराउन विशेष नाग देवतालाई सक्नुहुन्छ। र यदि हजुरले घरमा नाग देवता राख्नु भएको छ, हजुरले विशेष नागको थान बनाउनु भएको छ भनेदेखि त्यहाँनिर हजुरले दियो कलश गणेश पूजा गरेर पञ्चोपचार बनाएर हजुरले विशेष नागको पूजा गर्न सक्नुहुन्छ। नाग देवतालाई सिन्दुर अर्पण गर्नुहोला, थोरै कपास अर्पण गर्न सक्नुहुन्छ। र अर्को कुरा, नागको पूजा गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि तातो वस्तुहरू, तातो चिजहरू हामीले नाग देवतालाई अर्पण गर्नु हुँदैन। यो कुरामा हामीले कुनै नैवेद्य पकाएका छौँ भने पनि एकदम शीतलता प्रदान गर्ने, किनभने भगवान भोलेनाथले विषपान गर्नुभएको हुन्थ्यो, उहाँको शरीर एकदमै तातो गरम भएको थियो। त्यसो हुँदाखेरि उहाँलाई शीतल प्रदान गर्नको लागि हामीले चिसा वस्तुहरू चाहिँ नि नाग देवतालाई अर्पण गर्नु पर्दछ। यो कुरामा हामीले सदैव ख्याल गर्नु पर्दछ। अनि हजुरले कुनै तातो तातो चिजहरू नाग देवतालाई अर्पण नगर्नुहोला। विशेष गरेर गाईको शुद्ध काँचो दुध हजुरले नाग देवतालाई अर्पण गर्नु पर्दछ। पहेँला फुल, सेता फुल, सेता अक्षताले यसरी नाग देवताको हजुरले पूजा गर्न सक्नुहुनेछ। र यसरी पूजा गरिसके पछाडि हजुरले विशेष भनेको धूप दीप नैवेद्य अर्पण गर्नु पर्दछ। र यदि हजुरले आफ्नो घरमा विधिवत पूजा गर्न सक्नुहुन्छ, नागको पूजा गर्दाखेरि हामीले सदैव बाहिर पूजा गर्नुपर्दछ, भित्र पूजा गर्नु हुँदैन। यो कुरामा पनि ख्याल गर्नुहोला। र अर्को कुरा भनेको हजुरले पिठाको नाग, 8वटा नाग बनाएर मासका दाना राखेर आँखा जिब्रोहरू बनाएर 8वटा पिठाका नागहरू बनाएर पनि हजुरले विशेष तरिकाले यसरी पूजा गर्न नाग देवताको सक्नुहुन्छ। र अर्को गल्ती हामीले के गर्नु हुँदैन नाग पञ्चमीको दिन भन्दाखेरि धेरै घरहरूमा हामीले आफ्नो मूल ढोकामा नाग देवता, नागको फोटो ल्याएर चाहिँ नि हामीले टाँस्ने गर्दछौँ होइन, गोबरले अथवा जेले हुन्छ। यसमा चाहिँ कतिपय भक्त महानुभावहरूले घरका सबै भित्रका ढोकाहरूमा पनि नागको फोटाहरू टाँस्ने गर्नुहुन्छ, तर यस्तो गल्ती भने तपाईँ हामीले गर्नु हुँदैन। नाग देवतालाई भित्र कहिल्यै पनि टाँस्नु हुँदैन अथवा कुनै पनि नाग देवताका फोटा मूर्तिहरू पनि हामीले भित्र चाहिँ नि राख्नु हुँदैन। र भित्रका ढोकाहरूमा पनि नाग देवताहरूका चाहिँ नि चित्रहरू चाहिँ नि हामीले टाँस्नु हुँदैन। र हामीले मूल ढोकामा जहिले पनि हजुरले ख्याल गर्नुहोला, मूल ढोकामा चाहिँ नि नाग टाँस्दाखेरि हजुरले नागका चित्रहरू ल्याउँदाखेरि 8वटा शिर भएका नागका शिरहरू के अरे चित्रहरू ल्याउनु होला होइन। 8वटा टाउका भएका चित्रहरू ल्याएर हजुरले विशेष गरेर त्यसमा थोरै दुबो, गोबर, अक्षता अनि त्यसै गरेर सिन्दुर अनि त्यसै गरेर पहेँलो फुल भयो होइन, यसरी हजुरले गोबरले माथि टक्कसँगले त्यो चित्रलाई चाहिँ नि टाँस्न सक्नुहुन्छ मूल ढोकामा। भित्रका ढोकाहरूमा चाहिँ हामीले नागका चित्रहरू टाँस्नु हुँदैन। यो कुरामा चाहिँ हामीले विशेष विशेष ध्यान दिनु पर्दछ। र यदि तपाईँ अब यसरी टाँसिसके पछाडि हजुरले विशेष गरेर धूप दीप नैवेद्य अर्पण गरिदिनु होला र वरिपरि थोरै सिन्दुर लगाएर कपास चाहिँ नि माथिबाट वरिपरि यसरी हजुरले मिलाएर लगाइदिन सक्नुहुन्छ। यसरी पनि हजुरले विशेष नागको पूजा गर्न सक्नुहुन्छ। र यदि तपाईँले घर बनाउँदाखेरि नागको थान राख्नु भएको थियो, जुन महिनामा हामीले घर बनाएका हुन्छौँ त्यो महिनामा नागको शिर कुन दिशातिर हुन्छ, भाद्र महिनामा पूर्व दिशातिर परेको छ। त्यसो हुँदाखेरि हामीले नागलाई पूर्वतिर राखेर अथवा पूर्व पश्चिम गराएर हामीले विशेष नागको पूजा यस वर्ष नागपञ्चमीमा गर्न सकिन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र यदि तपाईँले नयाँ नाग राख्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ भने हजुरले नागको विशेष थान बनाउनु भएको छ नाग राख्नको लागि भनेदेखि त्यहाँनिर हजुरले दियो कलश गणेश विशेष पूजा आराधना गरेर कोही ब्राह्मण देवतालाई बोलाएर हजुरले यसरी नागको स्थापना पनि गर्न सक्नुहुन्छ नागपञ्चमीको दिन। र अर्को कुरा के रहेको छ नागपञ्चमीमा भनेदेखि हामीले विशेष ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ जुठा सुत्केरा पर्नु भएको छ भनेदेखि यस्तो अवस्थामा स्वयं हजुरले पूजा गर्न मिल्दैन। यदि कोही ब्राह्मण देवता हजुरका ज्वाइँ चेलाहरू भान्जा भान्जीहरू नाग टाँस्न आउँछन् भनेदेखि यसमा हामीलाई जुठो परेको छ टाँस्नु हुँदैन भन्न हुँदैन। उहाँहरूले नाग टाँसिदिनुहुन्छ, आफ्नो कर्म गर्नुहुन्छ, जानुहुन्छ। हजुरहरू जुठा सुत्केरा सकिए पछाडि उहाँलाई विशेष बोलाएर दान दक्षिणा गर्न सकिन्छ। जुठा सुत्केरा परेको बेला घरमा नाग टाँस्नै हुँदैन भन्ने चाहिँ हुँदैन। यो कुरामा विशेष विशेष ध्यान दिनु पर्दछ। र त्यसै गरेर अर्को कुरा के रहेको छ भनेदेखि अब धेरै कोठा भाडामा बस्ने चाहिँ नि महानुभावहरू हुनुहुन्छ।
धेरै हाम्रा हैन सबै दाजुभाइहरू, अब दिदीबहिनी सबैजना कतिपय भक्तहरू कोठा भाडामा बस्नुहुन्छ होला। अब कोठा भाडामा बस्दाखेरि हामीले कहाँ नागको पूजा गर्ने, कसरी पूजा गर्ने भन्ने जिज्ञासा पनि हजुरहरूमा हुन सक्छ। त्यसो हुँदाखेरि हजुरले यदि घरको साउले त्यहाँनिर मूली घरको मूली मान्छेले पूजा गर्दै हुनुहुन्छ भनेदेखि हजुरले उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ। त्यहीँ गएर हजुरका आफ्ना पूजाका सरगमहरू ल्याएर त्यहीँ उहीँसँग पनि पूजा गर्न सक्नुहुन्छ र म आफ्नो विशेष तरिकाले पूजा गर्छु भन्नुहुन्छ भने पनि हजुरले विशेष तरिकाले पूजा गरेर आफू बस्ने कोठामा ढोकामा विशेष नागको चित्रहरू राख्न सक्नुहुन्छ। यो कुरालाई पनि यसरी ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, नाग देवतालाई हामीले चढाउन नहुने भनेको चाहिँ नि ताता वस्तुहरू र रातो चिज हामीले विशेष गरेर चढाउनु हुँदैन। र नारी शक्तिहरूले पनि पूजा गर्दाखेरि, हाम्रा महिला दिदीबहिनीहरूले पनि पूजा गर्दाखेरि चुरा नलगाइकन, नबजाइकन, रातो वस्त्र धारण नगरी अरू नै कुनै वस्त्र धारण गरेर यसरी हजुरको घरमा कोही पनि पुरुष वर्गहरू हुनुहुन्न भनेदेखि हजुरले यसरी विशेष पूजा गर्न सक्नुहुन्छ। र हजुरले कोही ब्राह्मण देवताहरूलाई अथवा आफ्ना ज्वाइँ भान्जा हैन यसरी बोलाएर पनि हजुरले विशेष पूजा गराउन नागपञ्चमीको सक्नुहुन्छ। हो प्रिय भक्त महानुभावहरू, यसरी हामी नागपञ्चमीको दिन अगाडि बढ्दछौँ भनेदेखि तपाई हाम्रो घरमा सदैव सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। नाग देवताको सदैव कृपा मिल्ने गर्दछ। र यदि तपाईको कुण्डलीमा विविध नागदोषहरू देखिएको थियो, कालसर्प दोषहरू देखिएको थियो भनेदेखि यो पनि निवारण भएर जाने गर्दछ। यदि तपाई कुण्डलीमा विशेष कालसर्प दोष छ भने यो नागपञ्चमीको दिनमा हजुरले कुनै गङ्गाजीको तीरमा गएर नाग देवताहरू बनाएर ब्राह्मणहरू लगेर कालसर्प दोषको विशेष विधिले पूजा गर्नुहुन्छ भनेदेखि तपाईका यस्ता विविध समस्याहरू पनि हरण भएर जाने गर्दछन्। यदि नाग बिग्रिए भनेदेखि हैन हाम्रो शरीरमा पनि धेरै कष्ट हुने गर्दछ। यो डाक्टरले पनि पत्ता लगाउन सक्दैन। विशेष गरेर यो पिठ्युमा चाहिँ नि दुख्ने गर्दछ। यदि नाग दोष भएको छ भने यस्तो पिठ्युमा पछाडिपट्टि हैन हाम्रो शरीरमा कष्ट हुने गर्दछ। र हजुरले विविध डाक्टर देखाउनु भयो, ठुला ठुला हस्पिटल जाँदा पनि रोग पत्ता लाग्दैन भनेदेखि तपाईले बुझ्नुहोस् कि तपाईलाई नाग दोष छ। र नाग पञ्चमीको दिनमा हजुरले यसरी नागको विशेष पूजा गर्नुहुन्छ, नागलाई प्रसन्न बनाउनुहुन्छ भनेदेखि तपाईलाई सदैव राम्रो हुने गर्दछ। घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। त्यो घरमा नागले सदैव रक्षा गर्दछन्। हो प्रिय भक्त महानुभावहरू, पूर्व पश्चिम फर्केर हामीले विशेष नागको पूजा गर्न सकिन्छ। यस दिनको दिनमा नागको थानहरू बनाउनु भएको छ भने हजुरले भिडियोलाई स्किप नगरी अन्तिम समयसम्म हेर्नुभयो, जानकारी प्राप्त गर्नुभयो। यस्ता कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।